नमस्कार सम्पूर्णलाई। आज हामीहरू त्यही लाइन एन्ड एङ्गलकै हामीहरू अब चाहिँ मोडल सेट जुन विगतमा सोधिएका प्रश्न जति पनि प्रश्नहरू छन् त्यो सबै प्रश्नहरू यसमा हल गर्नेछौँ यो भिडियोमा। यो भिडियोमा हल गर्ने भनेको 2080 को जति पनि क्वेसन सोधेछ नेपालमा र जति पनि 2081 मा सोधेका क्वेसनहरू छ लाइन एन्ड एङ्गलबाट, त्यो क्वेसनहरू हामीहरू गर्नेछौँ यसमा है। आज सुरु गर्न गइरहेका छौँ कैलाली धनगढी 2080 मा सोधेको। 2080 को कैलाली धनगढीमा चाहिँ यो क्वेसन सोधेको छ। यस्तो क्वेसन के भनेछ, दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस्, find the value of x from the given figure. यस्तो क्वेसन हिजो पनि गरिसकेका छौँ, हिजोको भिडियोमा पनि है, त्यसमा पनि एकदम क्लियरली नै बुझाइसकेका छु। यसमा पनि हेरौँ, x को मान निकाल्न भन्दैछ। लाइन्स एन्ड एङ्गल, रेखा र कोणमा तीनवटा कुरा सम्झिने, सबभन्दा मेन तीनवटा कुरा है। तीनवटा कुरा के के कुरा हुन् त? एकान्तर कोण, अल्टरनेट एङ्गल एउटा, पहिलो के सम्झिने अल्टरनेट एङ्गल, एकान्तर कोण, जुन चाहिँ कस्तो सेपको हुन्छ, जेड सेप। कुन सेपको हुन्छ? जेड। जेड सेपमा बनेको जुन दुईवटा कोण हुन्छ त्यो कोण कस्तो कोण हुन्छ त? अल्टरनेट, एकान्तर कोण, जुन चाहिँ बराबर हुन्छ। र दोस्रोमा हामीले सम्झिने भनेको करेस्पोन्डिङ एङ्गल, सङ्गत कोण, करेस्पोन्डिङ एङ्गल, सङ्गत कोण सम्झिने है। त्यो चाहिँ एफ सेपको हुन्छ। एफ सेपमा बनेको एउटा भित्री कोण, एउटा समानान्तर रेखाको भित्री कोण र अर्को समानान्तर रेखाको बाहिरी कोण पनि बराबर हुन्छ भन्ने सम्झिने। र अर्को तेस्रो नम्बर कुरा के सम्झिने हो त? को इन्टेरियर, क्रमागत भित्री कोण, जुन चाहिँ कुन लेटर सम्झिने हो? सी। सीमा बनेको जुन दुईवटा भित्रको कोण हुन्छ त्यो कोणलाई जोड्दा चाहिँ 180 पुग्छ भनेर सम्झिने। ल छोटकरीमा यहाँ लेखिदिन्छु म। एक नम्बरमा हामीले सम्झिने भनेको अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल, एकान्तर कोण, एकान्तर कोण कुन सेपको हुन्छ अरे? जेड सेप सम्झिने, जेड सेप। यो दुईवटा समानान्तर रेखा हुन्छ, यो ट्रान्सभर्स। जेड सेपमा हेर्ने त दुईवटा कोण बनाएको छ, एउटा कोण यहाँ छ, एउटा कोण यो छ, ए र बी भन्ने कोण, एउटा ए कोण छ, एउटा बी कोण। यो जहिले पनि एक आपसमा के हुन्छन् त? बराबर। यो एक आपसमा के हुन्छन्? बराबर। दुई नम्बरमा के सम्झिने? करेस्पोन्डिङ एङ्गल, करेस्पोन्डिङ एङ्गल के सम्झिनु पर्यो? सङ्गत कोण, सङ्गत कोण। यसको लागि कुन सेप हो? एफ सेप। यसको लागि कुन सेप? एफ। कुन सेप? एफ। एफ सेपमा बनेको एउटा भित्री कोण, एउटा समानान्तर रेखाको भित्री कोण, एउटा समानान्तर रेखाको बाहिरी कोण, ए र बी, यो दुईवटा कोण फेरि बराबर हुन्छ। एउटा 60 छ भने अर्को 60, अर्को 90 छ भने अर्को 90, दुईटै के हुने हुन्? बराबर। एकान्तर कोण र सङ्गत कोण, अल्टरनेट एङ्गल र करेस्पोन्डिङ एङ्गल जहिले पनि बराबर हुन्छन् हैन। र तेस्रो नम्बरमा सम्झिने भनेको के सम्झिने हो हामीले? के सम्झिने हो? को इन्टेरियर। के सम्झिने? को इन्टेरियर, को इन्टेरियर एङ्गल। के सम्झिने? को इन्टेरियर एङ्गल, क्रमागत भित्री कोण, क्रमागत भित्री कोण। यसको लागि कुन लेटर सम्झिने? सी। कुन लेटर सम्झिने? सी। सीमा हेर्ने त दुईवटा कोण देखाइरहेछ। सीमा कतिवटा कोण देखाइरहेछ? दुईवटा, एउटा कोण यो, एउटा कोण यो, हो कि होइन? दुईवटा कोण देखाइरहेछ। हो, यो दुईवटा कोण ए र बी कोण। अब क्रमागत भित्री कोण भन्ने बित्तिकै दुईटै कोणलाई जोड्दा चाहिँ 180 पुग्छ भन्ने सम्झिनु पर्यो। के सम्झिनु पर्यो? दुईटै कोणलाई जोड्दा 180। यो छोटकरीमा रिभिजन हो। यदि विस्तृतमा जान्नु छ भने योभन्दा अघिल्लोको अघिल्लो भिडियोतिर जानुहोला, यही च्यानलमा छ म्याथ गुरु एलबी सरमै, यसमै हेर्नुहोला।
यसको लागि छुट्टै भिडियो छ, यसको लागि छुट्टै छ, यसको लागि छुट्टै भिडियो छ है। त्यहाँबाट एकदम क्लियरली बुझाएको छौँ, त्यो हेर्ने, त्यसपछि यतातिर आउने कैलाली धनगढी यो मोडल सेटतिर आउने। आज चाहिँ हामीहरू मोडल सेट गर्न गइराखेका छौँ है। ल यो सारौँ। ल अब कैलाली धनगढी 2080 सुरु गरौँ। समाधानबाट सुरु गर्ने, सोलुसन इङ्ग्लिसमा चाहिँ। दिएको चित्रमा x को मान पत्ता लगाऊ अरे। Find the value of x. X को मान 2x plus 10 र अर्को 50 छ, यहाँबाट x को मान कति हुन्छ त्यो निकाल्ने भन्छ। त्यसको लागि हामीले त्यही तीनवटा कुरा सम्झिन, के बन्दैछ यसमा, z बनिरहेछ कि F बनिरहेछ कि C बनिरहेछ। सर यहाँ त z बनिरहेछ, सर यहाँ F पनि बनिरहेछ, सर C पनि बनिरहेछ। होइन, त्यसरी भनेर हुँदैन। हामीले यहाँमा एक्ज्याक्ट चिन्ने यो दुईवटा जुन कोण दिएको छ, एउटा कोण 50 डिग्री दिएको छ र अर्को कोण 2x plus 10 हो, यो दुईवटाको लिङ्क जोड्ने, यो कुन सेपमा बन्दैछ, यो दुईवटा कोण कुन सेपमा बन्दैछ भनेर लिङ्क जोड्ने कोसिस गर्ने। यहाँमा हेर्ने त कसरी बनिरहेछ, यो जुन 50 डिग्री कोण छ यो कसरी बनेको छ, यो लाइनमा र यो लाइनमा बनेको छ, छ कि छैन, यो लाइनमा बनेको छ। यसरी नै जोड्ने, यो 50 डिग्री यो दुईवटा लाइनमा बनाएको छ, एउटा यो लाइनमा एउटा यो लाइनमा। अनि यो कोण कुन लाइनमा बनाएको छ, यो लाइन र यो लाइन। हेर त अब यो कुन सेप बनेको छ, यसरी एउटा यसरी गएर यसरी गएको छ, यो 50 डिग्रीको छ, फेरि यसरी गएर यसरी गएको छ, यहाँ 2x plus 10 छ। यो भनेको त यस्तो देखाइरहेछ, यो भनेको त उल्टा एफ हो, हो कि होइन? कुन सेप बनिरहेछ यो एफ, होइन? यसरी छुट्याउन सक्नुपर्ने। सर यहाँ त सी पनि बनिरहेछ, सी किन लिएनौ? होइन, सी को लागि त दुईटै भित्रको कोण हुनुपर्छ, यहाँ 50 र यहाँनिर हुनुपर्छ, यहाँनिर त केही छँदै छैन, त्यही भएर सी लागू भएन। सर जेड पनि बनिरहेछ यहाँ, जेडको लागि यहाँ त 50 छ, तर यो कोण छैन नि त हाम्रो, यो कोण छैन, त्यही भएर जेड लागू हुँदैन है। अहिले हाम्रो एफ बनिरहेछ। अब जेड बन्ने बित्तिकै अल्टरनेट सम्झिने हो, अल्टरनेट मतलब एकान्तर सम्झिने। एफ बन्ने बित्तिकै के सम्झिने? करेस्पोन्डिङ, करेस्पोन्डिङ सङ्गत कोण सम्झिने। सी बन्ने बित्तिकै के सम्झिनु पर्यो? को इन्टेरियर, को इन्टेरियर क्रमागत भित्री कोण। अहिले एफ बन्यो अरे, उल्टा एफ बन्यो। एफ बन्ने बित्तिकै के सम्झिनु पर्यो हामीले? करेस्पोन्डिङ। के सम्झिनु पर्यो? करेस्पोन्डिङ। करेस्पोन्डिङ कोण जहिले पनि एक आपसमा बराबर हुन्छ। करेस्पोन्डिङ एङ्गल सङ्गत कोण जहिले पनि एक आपसमा बराबर हुन्छ। के सम्झिनु पर्यो? एफ, एफ भन्ने बित्तिकै करेस्पोन्डिङ, एफ, एफ भन्ने बित्तिकै करेस्पोन्डिङ, करेस्पोन्डिङ कोण जहिले पनि एक आपसमा बराबर हुन्छन्। करेस्पोन्डिङ एङ्गल जहिले पनि एक आपसमा के हुन्छन् त? बराबर हुन्छन्। त्यसो भए कुन कुन कोण बराबर भयो त? 2x plus 10 भन्ने र 50 भन्ने यो दुईवटा कोण एक आपसमा बराबर हुन्छन्। 2x plus 10 र 50 डिग्री भनेको यो दुईवटा कोण एक आपसमा के हुन्छन् त? बराबर हुन्छन्। कारण भन्नु पर्यो किन बराबर भयो त? कारण भन्ने बिङ करेस्पोन्डिङ एङ्गल, करेस्पोन्डिङ एङ्गलको कारणले। नेपालीमा के भन्नु पर्यो? सङ्गत कोणको कारणले, कोणको कारण भएकोले है।
अब साइड चेन्ज गर्ने, हामीलाई त x को मान चाहिएको छ, 2x plus 10 को मान चाहिएको छैन, हामीलाई x को मान चाहिएको छ। x लाई मात्र एक साइडमा छोड्ने, बाँकी सब नम्बरलाई अर्कोतिर ढकाल्दै जाने बिस्तारै। सुरुमा 10लाई उता फाल्ने, किन x को मान चाहिएको छ, यतातिर x मात्र हुनुपर्छ, यतातिर x मात्र बच्नुपर्छ, बाँकी सब उता धकाल्ने क्या। यहाँ हामीलाई 2x बच्यो, इक्वल टूको इक्वल टू 10लाई उता लगिसक्यो, 10लाई उता लग्यो, त्यही भएर यतातिर के मात्र बच्यो, 2x मात्र। 10 उता लग्नेवाला छौँ है, त्यही भएर यहाँ 2x मात्र बच्यो। 50 को 50, यो 10 उता गएर साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज, साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज। हिजो अस्तिदेखि भनिरहेको छु, साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज। प्लस छ भने उता गएर माइनस, प्लस यता प्लस छ भने उता गएर माइनस, यता माइनस छ भने उता गएर प्लस, यता गुणन छ भने उता गएर भागा, यता भागा छ भने उता गएर गुणन। त्यसो भए यतातिर के छ, प्लस छ, उता गएर के हुने, माइनस। साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज, माइनस 10, यो 10 उता गएर माइनस। यतातिर 2x मात्र छोड्यौँ, किन हामीलाई x मात्र चाहिने हो कि यतातिर x को मान निकाल्न भनेको छ, x मात्रै बचाउने हो, बाँकीलाई बिस्तारै एक एक गर्दै धकाल्दै जाने। सुरुमा 10लाई धकाल्यौँ, 10 उता अर्को साइडमा गयो, यो भन्दा अर्को साइडमा, यहाँ प्लस थियो उता गएर के भयो त माइनस भयो, यता प्लस थियो उता गएर के भयो माइनस 10 भयो है। 2x को 2x equal to 50बाट 10 घट्यो भने कति बच्यो, 50बाट 10 घट्यो भने 40, 50बाट 10 घट्यो 40। फेरि x को मान चाहिएको छ हामीलाई, x को मान मात्र, त्यही भएर 2लाई पनि फाल्नु पर्यो उता, 2लाई पनि उता फाल्ने। 2 र x यहाँ केमा छ त्यो जान्नु पर्यो। 2 र x यहाँमा एउटैमा चिप्किया छ मतलब गुणनमा छ, एउटैमा चिप्किया छ मतलब केमा छ, गुणनमा छ, एउटैमा चिप्किया छ गुणनमा छ, भनेपछि उता फाल्ने, साइड चेन्ज गर्ने। गुणनमा छ साइड चेन्ज गर्यो भने साइन चेन्ज, गुणनमा छ साइड चेन्ज गर्यो भने साइन चेन्ज। यहाँ गुणन छ भने उता गएर भागा, उता गएर के हुने हो भागा, यहाँ x मात्र छोड्ने, उता गएर 40, यो दुई उता यहाँ गुणनमा छ, उता गएर के हुने हो त भागा है, भागा हुने भयो। 40लाई 2ले भागा गर्ने, 40लाई 2ले भागा गर्ने कति हुन्छ, 40लाई 2ले भागा गर्ने, 2 दुना 4, 40, सरी 20 डिग्री। x को मान कति आउँछ त 20 डिग्री। यसरी हामीलाई x को मान निकाल्न भनेको थियो, x को मान आयो हाम्रो 20 डिग्री। यही हो हाम्रो आन्सर है, बुझ्नुभयो? ल अब सार्नुहोस्। सुरुमा मजाले बुझ्ने के यसलाई, सुरुमा मजाले म यहाँ बुझाउने बेला तिमीहरू नलेख्ने, आरामले बुझ्ने ट्राई गर्ने, बुझिसकेपछि त्यसपछि भिडियोलाई रोकेर अनि ट्राई गर्ने। यसरी गर्यो भने सिकिन्छ, बहुत राम्रोसँग सिकिन्छ। त्यहाँ पढाउँदैछु त्यहाँ सार्दैछ, यहाँ पढाउँदैछु त्यहाँ सार्दैछ, त्यस्तो गर्यो भने बुझिँदैन है। त्यही भएर सुरुमा बुझ्ने मात्र, त्यसपछि सार्ने वा पछि आफै गर्ने, भिडियोलाई रोकेर आफै गर्न सकिन्छ नि, बुझिसकेको कुरा त आफै लेख्न सकिन्छ। त्यस्तो गर्यो भने धेरै राम्रो हुन्छ त्यसपछि। ल अब चाहिँ मोरङ विराटनगर 2080 मा सोधेको क्वेसन, यो 2080 को मोरङमा सोधेको विराटनगरमा है। अब के भन्छ, दिएको चित्रमा PQ र RS समानान्तर रेखाहरू छन् अरे। PQ र RS चाहिँ प्यारलल रेखा छन् अरे, प्यारलल लाइन छ। In the given figure PQ and RS are two parallel lines भन्छ। दुईवटा लाइन हुन्, दुईवटा लाइन छन् PQ र RS, यो चाहिँ एक आपसमा दुईटै प्यारलल छन्। त्यसमा अरे TN ले उक्त समानान्तर रेखाहरूलाई TN ले बिन्दु U र V मा प्रतिच्छेदन गरेको छ। TN ले चाहिँ, TN भन्ने लाइनले चाहिँ U र V मा चाहिँ के गरेको छ त, उसले काटेको छ अरे है, इन्टरसेक्ट गरेको छ भन्छ। अब ए नम्बरमा भन्छ कि एङ्गल PUV को एकान्तर कोण लेख्नुहोस्। PUV, write the name of alternate angle of PUV। PUV को अल्टरनेट एङ्गल के हुन्छ? PUV को अल्टरनेट एङ्गल के हुन्छ? PUV को एकान्तर कोण के हुन्छ भनेर सोधेको छ। हामीले एकान्तर कोण भन्ने बित्तिकै जेड हो सम्झ्या छौँ। एकान्तर कोण भन्ने बित्तिकै के हो सम्झ्या छौँ? जेड हो।
यसको एकान्तर कोण कहाँ छ त? तल छ, हो कि होइन? हो नि। यसको एकान्तर कोण कहाँ हुन्छ? तल। तलको एकान्तर कोण कहाँ छ? माथि, हैन? हो, त्यसरी नै यसमा पत्ता लगाउनु छ पियुभी को एकान्तर कोण कहाँ छ त, त्यहाँमा जेड बनाउनु पर्यो। पियुभी को लागि जेड बनाउने। पियुभी भन्ने कुन कोण हो त? पियुभी भन्ने कुन कोण हो? त्यो पियुभी यसरी गएको छ, यसरी ध्यान दिने, यसरी छ है। म यहाँनिर बनाएँ एउटा अर्को चित्र, यही पियुभी RNSQT छ। पियुभी अरे P देखि U सम्म, U देखि V सम्म गएको छ एउटा एङ्गल, P देखि U सम्म, U देखि V सम्म, त्यही भनेको छ नि। पियुभी को एकान्तर कोण अल्टरनेट एङ्गल के होला अरे? पियुभी यो कोण हो, यो कोण अल्टरनेट एङ्गल भन्ने बित्तिकै, एकान्तर कोण भन्ने बित्तिकै यहीसँग जेड बन्नु पर्यो। यसरी गएर कसरी जेड बन्छ होला? यता घुमाइदियो भने त जेड बनिहाल्छ, बन्छ कि बन्दैन? एकान्तर कोण भन्ने बित्तिकै त जेड बन्नु पर्यो यसरी भन्ने बित्तिकै। त्यसो भए यसको एकान्तर कोण के हुन्छ होला त? यहाँनिर छ होला, हैन? यही हो कि होइन? जेड सम्झिने हो। एकान्तर कोण भन्ने आयो, पियुभी को सोधिरहेछ, पियुभी भनेको यो हो, यो कोण, यसको एकान्तर कोण। त्यसको लागि त हामीले जेड सम्झिनु पर्यो। जेड यसरी बन्छ, जेड यसरी बन्छ, बन्छ कि बन्दैन? यस एङ्गलको एकान्तर कोण के होला त? यो एङ्गल, यो एङ्गलको नाम के त? यो एङ्गलको नाम युभिएस। के नाम? युभिएस। यसरी बनेको छ नि यो कोण, यसरी बनेको छ कि छैन? हो, यसरी बनेको छ भने यो एक कोणको नाम कहाँबाट कहाँदेखि? युदेखि भी, भीदेखि एस, के भयो? युभिएस। अथवा उल्टाबाट यसरी एसभियु पनि भन्न मिल्यो, एसभियु पनि भन्न मिल्यो है। त्यसो भए ए को आन्सर आयो हाम्रो, ए को आन्सर आयो, के आयो? एङ्गल पियुभी को एकान्तर कोण, एकान्तर कोण के हुन्छ होला? एकान्तर कोण एङ्गल के? यो एङ्गलको नाम के? यो कोणको नाम के? युभिएस, युभिएस हुन्छ। नेपालीमा के लेख्नु पर्यो? The alternate angle of कसको अरे? पियुभी, पियुभी, पियुभी को अल्टरनेट एङ्गल कुन हुन्छ अरे? यो कोण, यो कोण के हो? यो एङ्गलको नाम युभिएस अथवा एसभियु लेख्न पनि मिल्यो है। यो ए नम्बरको आन्सर भयो, बुझ्यो? ल, बी नम्बरको लागि म यहाँ बुझाउनलाई बनाइरहेको छु चित्र है। यो कम्पलसरी छैन, यो फेरि मैले बुझाउनलाई बनाइदिएँ। बी नम्बरमा के भन्छ? यदि पियुटी 105 डिग्री हो अरे, if PUT angle equal to 105 भन्छ। पियुटी हेर्ने, पियुटी यसरी छ यो एङ्गल, यो एङ्गल कति डिग्री छ? 105 डिग्री। यो एङ्गल 105 डिग्रीको छ भने भएमा आरभिएन को मान पत्ता लगाउनुहोस्। What will be the value of RVN? RVN भनेको यो कोण, यो कोण कति हुन्छ अरे त्यो पत्ता लगाऊ भन्छ। कस्तो नरमाइलो क्वेसन सोधेको छ, यो त हामीले पढै छैनौँ हैन? ए हो, अब सम्झिनु पर्यो तीनवटा कुरा। तीनवटा कुरा मैले पढाएको छु। एउटा जेड, जेड भनेको एकान्तर कोण। अर्को पढाएको छु एफ, एफ भनेको कर्म सङ्गत कोण र सी पढाएको छु। सी पढाउनु भन्ने बित्तिकै यो कर्मागत भित्री कोण हो। यहीसँग लिङ्क मिलाउने। अब यसलाई कसरी मिलाउने यहाँ हेर्ने, अलि रमाइलो छ यो। सी त यसरी बन्नुपर्ने हो खासमा, सी यो हो, हो कि होइन? ध्यान दिएर हेर्ने। अब यो सी हो, यो सी, सी कर्मागत भित्री कोण, भित्री कोण भनेर पढेका छौँ हामीले, तर हामीले एउटा अर्को पढेका छैनौँ, कुन? बाहिरी कोण भनेर। कर्मागत भित्री कोण त हामीले पढ्यौँ, भित्रको कोणलाई जोड्यो भने 180 डिग्री हुन्छ। यसको कर्मागत भित्री कोण 180 डिग्री हुन्छ भने यसको बाहिरको कोणलाई पनि जोड्यो भने 180 डिग्री हुन्छ भन्ने है। यहाँ हेर्ने त यो सी हो, यो कर्मागत भित्री कोण हो, यो सी हो, यो र यो हेऱ्यो भने कर्मागत भित्री कोण, तर यसलाई हामीले हेर्नु छैन। यसकै ठ्याक्कै बाहिर, यसकै ठ्याक्कै के छ? बाहिर बाहिर छ, छ कि छैन? हो, बाहिर बाहिरको कोण पनि अब यो कर्मागत बाहिरी कोण भयो, भित्री कोण नभएर कुन कोण हुने हुन् त? अब यो कर्मागत बाहिरी कोण है। यो थाहा पाउनु पर्यो अब हामीले। यदि बाहिर छ भने कर्मागत बाहिरी कोण, भित्र छ भने कर्मागत भित्री कोण। सी को भित्रै छ भने त्यो कर्मागत भित्री कोण, तर यसको यदि यसरी लाइन तानेछ र यो दिया छैन, अब बाहिर बाहिरको दिया छ भने यो कर्मागत बाहिरी कोण, ठिक छ। यदि भित्र छ भने त्यो भित्री कोण, यदि बाहिर छ भने कर्मागत बाहिरी कोण, ठिक छ। ल, बाहिरको कोण, यो कोणको नाम के छ अरे? एङ्गल PUT, र बाहिरको कोण यो के? एङ्गल RPN। कर्मागत भित्री कोणलाई, भित्री कोण, कर्मागत भित्री कोणलाई जोड्यो भने कति हुन्छ अरे? 180 हो। त्यसरी नै कर्मागत बाहिरी कोणलाई पनि जोड्यो भने 180 डिग्री हुन्छ। यो बाहिर बराबर हुँदैन है, यो दुईटा कोणलाई जोड्यो भने 180 डिग्री पुग्छ। यो किन पुग्यो कारण दिनु पर्यो, कारण यहाँमा दिने, कारण यहाँमा दिनु पर्यो। के कारण दिने? यहाँनिर लेख्ने, यहाँ ठाउँ छैन मेरो है, यतातिर ठाउँ छैन, म यहाँनिर लेख्छु। यहाँनिर के लेख्ने त? कर्मागत बाहिरी कोणको कारणले, कर्मागत बाहिरी कोण, बाहिरी कोणको योगफल 180 डिग्री हुन्छ। इङ्ग्लिसमा के भन्नु पर्यो यसलाई? यसलाई के भन्नु पर्यो? Being sum of angle of co-interior is 180 degree, यो भन्ने है। त्यहाँ ठाउँ छैन, मैले यहाँनिर लेखेँ। के छ अब यसकै अनुसार लेख्नु पर्यो। एङ्गल PUT plus angle RPN लाई जोड्यो भने अरे 180 हुन्छ। PUT कति दिएको छ? PUT 105 degree plus angle RVN sorry equal to 180 degree. यो साइड चेन्ज गर्ने, 105 लाई उता पठाउने, यहाँ के बच्यो? RVN मात्र बच्छ होला। यो 180, यो 105 लाई साइड चेन्ज गरिदियो भने माइनस 105, यो घटाइदिने के हुन्छ? RVN बराबर 75 डिग्री। ल, RVN को मान हाम्रो 75 डिग्री आउँछ, बुझ्यो नि? ल, अब सार्ने है। ल, म चाहिँ मेटाउँछु, तिमीहरू चाहिँ यसलाई रोकेर सार्ने, म चाहिँ मेटाउँछु है। ल, अब बाँके नेपालगञ्ज 2080 मा सोधेको, बाँके नेपालगञ्जमा, बाँकेको नेपालगञ्ज भन्ने सहरमा सोधेको छ यो क्वेसन। एक्स र वाई को मान पत्ता लगाऊ अरे। सजिलै छ, त्यसै देखाइरहेछ सजिलो है। एक्स र वाई को मान पत्ता लगाउने, सुरुमा एक्स को मान पत्ता लगाउने, त्यसपछि वाई, सजिलै होला हैन। किन एक्स को मान सुरुमा पत्ता लगाउने भन्दा यहाँ हेर त, यसरी सी बनेको छ, सी भित्र एक्स र 60 छ, छ कि छैन? त्यही लेटर चिन्ने के, जेड कि त एफ कि त सी। केमा बनिरहेछ त त्यो दुईवटा कोण, एउटा 60 भन्ने कोण र अर्को एक्स भन्ने कोण, यो केमा बनिरहेछ त्यो हेर्ने के, कुन लेटरमा बनिरहेछ यो। यो यसरी बनेको छ, एक्स भन्ने यसरी यो दुईवटा लाइनमा बनेको छ र 60 भन्ने यसरी बनेको छ, छ कि छैन? भनाइको मतलब यसरी एक्स बनेको छ यहाँनिर र यतातिर गरिदियो भने यहाँनिर 60 डिग्री बनेको छ। मतलब कि यो त कुन सेप बन्यो, सी सेपमा बनेको छ। सी सेप भन्ने बित्तिकै कुन कोण हो? क्रमागत भित्री कोण। सी सेप बन्ने बित्तिकै कुन कोण हो हाम्रो? क्रमागत भित्री कोण। सी भित्र छ, छ कि छैन? सी भित्र छ, क्रमागत भित्री कोण। भित्री कोणलाई, क्रमागत भित्री कोणलाई, दुईटै कोणलाई यदि हामीले जोड्ने हो भने त्यो 180 डिग्री पुग्छ। दुईटै कोणलाई जोड्ने हो भने कति पुग्छ अरे? 180 डिग्री पुग्छ है। त्यस कारणले एक्स र 60 जोड्ने, एक्स र कसलाई जोड्ने, 60लाई जोड्ने हो भने कति पुग्छ अरे? 180 डिग्री पुग्छ भन्ने। एक्स र 60लाई बराबर देखाउने काम नगर्ने, क्रमागत भित्री कोणको भित्री कोणलाई यदि हामीले जोड्ने हो भने 180 डिग्री पुग्छ, यो बराबर हुँदैन। कारण यो एक्स र 60लाई जोडेर 180 किन लेख्यौँ? किनकि यो त क्रमागत भित्री कोण हो। किन लेख्यौँ यो? यो क्रमागत भित्री कोण हो, क्रमागत भित्री कोणलाई जोड्यो भने 180 डिग्री पुग्छ भन्ने। क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने है। नेपालीमा इङ्ग्लिसमा के भन्नु पर्यो? Being sum of interior angle of co-interior angle, co-interior angle को भित्री कोणलाई जोड्यो भने 180 पुग्छ, is 180 degree भन्ने है। ल अब साइड चेन्ज गरिदिने, यसलाई गर्न त आउँछ होला नि, साइड चेन्ज गर्न आउँछ कि आउँदैन? एक्स को मान निकाल्न भनेको छ हामीलाई, एक्स को मान, एक्स प्लस 60 को मान होइन, एक्सलाई मात्र छोड्नु पर्यो, 60लाई साइड चेन्ज गर्नु पर्यो, एक्सलाई मात्र यहाँ छोड्ने, 60लाई उता फाल्ने, यहाँ एक्स मात्र बच्यो, यतातिर 180, यो 60 उता गयो भने प्लस छ, प्लस छ भने साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज, प्लस छ भने उता गएर माइनस 60 डिग्री, प्लस छ भने उता गएर माइनस 60 डिग्री। त्यसो भए 180बाट 60 डिग्री घट्यो भने, 180बाट 60 डिग्री घट्यो भने कति बच्यो? 120 डिग्री। एक्सको मान आयो 120, ठिक छ। एक्सको मान कति आयो? 120 आयो। अर्को हामीलाई वाइको मान पनि पत्ता लगाउन भन्छ है। के को मान पनि पत्ता लगाउन भन्छ? वाइको मान पनि पत्ता लगाउन भन्छ। फेरि भन्ने वाइको मान कसरी पत्ता लगाउने? एक्सको मान आइसक्यो 120, एक्सको मान कति आयो? 120। हेर्ने त 120 र 60 जोड्यो भने कति हुन्छ? 180। हामीले के भनेको थियो? क्रमागत भित्री कोणलाई जोड्यो भने कति पुग्छ अरे? 180 हो, पुगिरहेछ नि। यो 60, यो 60, यो 120, यो 60 जोड्दा कति हुन्छ त? 180, हैन। अब एक्सको मान त आयो, एक्सको मान कति आयो? 120। अब वाइको मान निकाल्ने, वाइको मान कसरी निकाल्ने? एउटा कुरा पढ्या होला यस्तो होला 7 क्लासमा, कुनै पनि दुईवटा लाइन यदि एक आपसमा, कुनै पनि दुईवटा सिधा रेखा यदि एक आपसमा काटिएको छ, कुनै पनि दुईवटा सिधा रेखा एक आपसमा काटिएको छ, सिधा रेखा दुईवटा एक आपसमा काटिएको छ भने त्यहाँनिर बन्ने अपोजिट, त्यहाँनिर बन्ने उल्टा जुन कोण हुन्छ, ठ्याक्कै उल्टा उल्टा कोणहरू एक आपसमा के हुन्छन् त? बराबर हुन्छन्। एक आपसमा के हुन्छन् त? बराबर हुन्छन्। कुनै पनि दुईवटा सिधा रेखा, कुनै पनि दुईवटा सिधा रेखा एक आपसमा काटिएका छन् भने त्यहाँमा बन्ने ठ्याक्कै उल्टा अपोजिट के ठ्याक्कै उल्टा कोणहरू एक आपसमा बराबर हुन्छन्। एक आपसमा के हुन्छन्? बराबर है। चाहे यस्तो होस्, यो कोण र यो कोण बराबर हुन्छ, यो कोण र यो कोण बराबर हुन्छ है, एक आपसमा बराबर हुन्छ। हो, यस्तो कोणलाई भनिन्छ शीर्षभिमुख कोण। यस्तो कोणलाई के भनिन्छ? शीर्षभिमुख कोण। के भने मैले यो कुरा पनि नयाँ कुरा हो, जानिराख्ने के कुनै पनि दुईवटा सिधा रेखा यस्तो हुन सक्छ या यस्तो हुन सक्छ, यो सिधा रेखा हो नि, जस्तो सुकै हुन सक्छ। कुनै पनि दुईवटा सिधा रेखा एक आपसमा काटिँदा बन्ने जुन ठ्याक्कै उल्टा लाइन हुन्छ नि, अरे उल्टा कोण, ठ्याक्कै अपोजिट कोण एङ्गल, ठ्याक्कै अपोजिट एङ्गल हो, त्यस्तो खालको एङ्गललाई भनिन्छ, त्यस्तो खालको एङ्गललाई भनिन्छ शीर्षभिमुख कोण, भर्टिकल्ली अपोजिट एङ्गल भनेर। के भन्ने? भर्टिकल्ली अपोजिट एङ्गल। र यो कोण जहिले पनि एक आपसमा बराबर हुन्छन्, ठ्याक्कै उल्टाको वाला बराबर। यो 120 छ भने यो पनि 120, यो 30 छ भने यो पनि 30 है, यो 60 छ भने यो पनि 60, यो 120 छ भने यो पनि 120, ठ्याक्कै अपोजिटवाला उल्टा उल्टा वाला ठ्याक्कै बराबरी हुन्छन्। त्यस्तै यहाँ देखाइरहेछ होला, यहाँ पनि त्यस्तै भनिरहेछ। एउटा सिधा रेखा यसरी काटिएको छ, अर्को सिधा रेखा यसरी गएको छ, एक आपसमा काटिए कि काटिएन? सिधा रेखा, दुईवटा सिधा रेखा काटिएछन् नि, हो, यहाँनिर सिधा रेखा एक आपसमा काटिएका छन् र के भनेका छौँ, दुईवटा सिधा रेखा एक आपसमा काटिँदा जुन अपोजिट एङ्गलहरू बन्छन्, ठ्याक्कै उल्टा एङ्गलहरू जुन बन्छ त्यो एक आपसमा जहिले पनि के हुन्छन्? बराबर। त्यो एक आपसमा जहिले पनि के हुन्छन्? बराबर। दुईवटा सिधा रेखा एक आपसमा काटिँदा ठ्याक्कै जुन अपोजिट, ठ्याक्कै जुन उल्टा एङ्गल जुन बनेको हुन्छ त्यो एङ्गल जहिले पनि एक आपसमा बराबर हुन्छ। त्यो एङ्गल जहिले पनि एक आपसमा के हुन्छन् त? बराबर हुन्छ, बराबर हुन्छ। हो, त्यस्तो एङ्गललाई शीर्षभिमुख कोण भनिन्छ, भर्टिकल्ली अपोजिट एङ्गल भनिन्छ है। त्यसो भए यो एङ्गल र यो एङ्गल के हुने हुन् त? बराबर हुने हुन्। त्यसो भए y भन्ने कोण र x भन्ने कोण एक आपसमा के हुने हुन् त? बराबर। जति x छ त्यति y, जति y छ त्यति x। हामीलाई x को मान थाहा छ नि 120, त्यसो भए y को मान पनि 120। यो किन भयो त बराबर? कारण दिनुपर्ने, किनकि भर्टिकल्ली अपोजिट हुन्, किनकि के हुन् यो? भर्टिकल्ली अपोजिट, भर्टिकल्ली अपोजिट एङ्गल, शीर्ष विमुख कोण। शीर्षभिमुख कोण जहिले पनि एक आपसमा बराबर हुन्छन्। शीर्षभिमुख कोण कसलाई भनिन्छ? शीर्षभिमुख कोण कसलाई भनिन्छ? जतिखेर कुनै पनि दुईवटा सिधा रेखा एक आपसमा काटिन्छन् र काटिँदा जुन उल्टा ठ्याक्कै अपोजिट एङ्गलहरू जुन बन्या हुन्छन् त्यो एक आपसमा बराबर हुन्छन्, त्यस्तो खालको एङ्गललाई भनिन्छ शीर्षभिमुख कोण, भर्टिकल्ली अपोजिट एङ्गल। Y बराबर x भनेको कति छ त? 120। त्यसो भए y को मान पनि आयो 120। x को मान जति त्यति नै y को मान, किन? शीर्षभिमुख कोण हुन्, तिनीहरू एक आपसमा बराबर हुन्छन्। x को मान पनि आयो, y को मान पनि आयो 120। ल सारौँ अब है। सार्ने काम चाहिँ सुरुमा नगर्ने, सार्ने काम पछि गर्ने, सुरुमा बुझ्ने काम मात्र गर्ने। जुनसुकै क्वेसन बुझाउँदा पनि मजाले त्यसलाई बुझ्ने, क्लियर हुने, त्यसलाई दुईचोटि तिनचोटि रिपिट गर्ने त्यसलाई, त्यसपछि मात्र आफै गर्ने कोसिस गर्ने। ल भिडियोलाई रोकेर लेख्नु होला, म चाहिँ मेटाएँ, अर्को क्वेसन गराउँछु। ल यो क्वेसन ट्राई गर त, यो क्वेसन त गर्न सकिन्छ होला नि।
भिडियोलाई रोकेर ट्राई गर्नुहोला, आएन भने त्यसपछि भिडियो हेर्नुहोला है। ल सोलुसन अब रोकिदिने, अब मजाले हेर्ने, त्यसपछि यो बुझिसकेपछि अनि मात्र लेख्न सुरु गर्ने, नत्र कपी बन्द गरेर पेन बन्द गरेर एकछिन मजाले यो पुरै भिडियो हेर्ने, पुरै भिडियो भन्छु यो हिसाब पुरै हेर्ने, त्यसपछि भिडियोलाई रोक्ने अनि ट्राई गर्ने है आफै। त्यस्तो गर्यो भने धेरै राम्रो हुन्छ है। ल हेरौँ, एक्स को मान निकाल्न भन्छ। दुईवटा समानान्तर रेखा हुन् अरे, एबी र सिडी समानान्तर रेखा हुन्। यो लाइनले जनाउँदैछ कि समानान्तर रेखा हुन् र भन्छ कि अब एक्स को मान निकाल अरे, के को मान निकाल अरे, एक्स को मान निकाल भन्छ। अब यसमा चिन्ने त्यही तीनवटा कुरा, एफ बनिरहेछ, सी बनिरहेछ कि जेड बनिरहेछ। यहाँ जेड पनि बनिरहेछ, एफ पनि बनिरहेछ, तर सी पनि बनिरहेछ। हामीले लिने चाहिँ कुन त, यो एङ्गलले भन्छ कि यो एङ्गलले भन्छ कुन लिनुपर्छ हामीले। यो एङ्गल यसरी गएर यो लाइनमा बनेको छ, अनि यो एङ्गल यो कोण यसरी आएर यसमा बनेको छ। भनेपछि यसलाई जोड्यो भने कुन सेप बनिरहेछ त, सी सेप बनिरहेछ हो। त्यसो भए हामीले सी वाला लगाउनु पर्यो। सी सेप बनिरहेछ, सी भन्ने बित्तिकै त क्रमागत भित्री कोण, सी भन्ने बित्तिकै क्रमागत भित्री कोण, क्रमागत भित्री कोण हुने बित्तिकै भित्रको जुन दुईवटा कोण हुन्छ त्यसलाई जोडेर 180 पुग्छ। भित्रको जुन 3x plus 13 भन्ने कोण र अर्को कुन कोण 2x minus 23 भन्ने कोण, योलाई जोड्यो भने यो कोण र यो कोण दुईवटा कोण छ नि, हो यो दुईटै कोणलाई जोड्यो भने कति पुग्छ अरे, 180 डिग्री पुग्छ। किन पुग्छ त, किनकि क्रमागत भित्री कोण हो। क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ। नेपालीमा के भन्नु पर्यो, being sum of interior angle of co-interior angle है। अब यसलाई जोड घटाउ गर्ने के के गर्न सकिन्छ, लाइक टर्म खोज्ने, मिलेको वाला, यो र यो मिलिरहेछ, एक्स वाला एक्ससँग हो कि होइन, त्यसो भए यसलाई जोड्न सकिन्छ। जोड्न भन्दैछ 3x र 2x, 3x र 2x कति, 5x, 5x, 13बाट 23 घटाउने, 13बाट 23 घटाउने, प्लस माइनस माइनस हुन्छ, प्लस 13 प्लस छ माइनस 23 छ, प्लस माइनस माइनस हुन्छ, 23बाट 13 घटाउँदा कति आउँछ 10, साइन ठुलोको ठुलो 23 छ, यसको साइन माइनस। अब साइड चेन्ज गरिदिने, यसलाई यता लगिदिने, यसलाई उता लग्यो भने के हुन्छ होला त, 180 यता माइनस छ उता गएर साइड चेन्ज गर्यो भने त साइनै चेन्ज भइहाल्छ, माइनस छ भने उता गएर प्लस, 5x को 5x बराबर 190 प्लस 10, 180 प्लस 10 190। अब फेरि x को मान निकाल्न भनेको छ, x को मान निकाल्न भन्यो भने त 5लाई पनि उता लानु पर्यो, 5लाई उता लाग्यो भने यहाँ गुणनमा छ, उता गएर के हुने त भागामा हुन्छ होला। ल 190लाई 5ले भागा गर्ने हो भने कति आउँछ, 38 डिग्री हैन। ल x को मान यति। ल अब सार्ने है, केही कन्फ्युजन छ भने कमेन्टमा लेख्ने। केही पनि कुनै क्वेसन आएको छैन, कुनै हार्ड लागेको क्वेसन छ, जुनसुकै हार्ड लागेको क्वेसन छ भने कमेन्टमा लेखिदिने, त्यसको भिडियो म बनाएर अर्को भिडियोमा हालिदिन्छु है। कुनै गाह्रो क्वेसन छ भने योसँग सम्बन्धित त्यहाँमा लेख्न मिल्छ। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीहरू लाइन्स एन्ड एङ्गलकै रेखा र कोणकै आज अब 2081मा सोधेका प्रश्नहरू हल गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले 2080मा सोधेका प्रश्नहरू हल गरेका थियौँ भने अब चाहिँ हामीहरू 2081मा जति पनि क्वेसनहरू छन्, 2081मा सोधेका क्वेसनहरू रेखा र कोणको, त्यसको बारेमा हामीहरू छलफल गर्नेछौँ है। एक एक गर्दै कुन जिल्लामा कुन क्वेसन सोध्यो सब क्वेसन गर्दै गर्नेछौँ। आज सुरु गरौँ कैलाली धनगढी 2081बाट है। कैलाली धनगढी 2081बाट क्वेसन साइडमै छ। क्वेसनमा भनिएको छ कि ए र बी र सी र डी भन्ने दुईवटा लाइन छ, एबी र सिडी भन्ने दुईवटा लाइन छ, त्यो समानान्तर हुन् होइनन् त्यो भनेको छैन। र त्यसमा चाहिँ पी र क्यू भन्ने लाइनले चाहिँ प्रतिच्छेदन गरेको छ र काटेको छ, जसमा एम र एन भन्ने पोइन्ट पत्ता लागेको छ। अब भन्छ कि हामीलाई ए नम्बरमा के भन्दैछ कि हामीलाई के भनिएको छ हामीलाई ए नम्बरमा अल्टरनेट एङ्गल कुनै पनि एउटा पेयर लेख अरे, कुनै एक जोडा लेख अरे एकान्तर कोणको जोडा लेख्ने के। एकान्तर कोण थाहा छ नि, एकान्तर कोण अल्टरनेट एङ्गल यस्तो हुन्छ, जेड बनेको हैन, जेड बनेको यस्तो हुन्छ। एकान्तर कोणमा दुईवटा कोण हुन्छ हो कि हैन, यो दुईवटा कोण हुन्छ, दुईवटा एङ्गल, दुईवटा एङ्गल, दुईवटा कोण हुन्छ कि हुँदैन अल्टरनेट एङ्गलमा? हो, त्यही दुईवटा एङ्गल कुन कुन एङ्गल मिल्यो भने त्यो अल्टरनेट एङ्गल हुन्छ भनेर त्यो पेयर लेख्नु छ, कुनै पनि एक जोडा लेख्नु छ क्या। यसमा अब त दुई जोडा बनिरहेछ, दुईवटा जोडा बनिरहेछ, छ कि छैन? यसमा हेर्ने त यसरी एउटा जेड बनिरहेछ। क्वेसनले भनेको छ यदि ए र बी र एबी र सिडी दुईवटा समानान्तर रेखा हुन् भने कुनै एउटा एकान्तर कोणको जोडा लेख अरे, एकान्तर कोणको जोडा लेख अरे। यो यसरी जेड बनिरहेछ, मतलब यहाँ एउटा यहाँ एउटा, दुईवटा कोण कस्तो कोण हुन् त? एकान्तर कोण। यो कोण र यो कोण कस्तो कोण हुन्? एकान्तर कोण हो। यो कोणको नाम लेख्ने, यो कोणको नाम के हो त? यो कोण र यो कोण एकान्तर कोण हुन् कि होइनन्? अल्टरनेट एङ्गल हुन् कि होइनन्? हुन् नै हो। त्यसो भए यो दुइटैको के लेख्नु पर्यो? नाम लेख्नु पर्यो। यो कोणको नाम के हो? एएमएन। यसरी आएको छ कि छैन? यो कोण कसरी आएको छ? एएमएन सम्म हो। त्यसो भए यहाँमा एकान्तर कोणको जोडा लेख्न गइरहेका छौँ एएमएन र अर्को यो कोणको नाम के हो? यो कोण कसरी बनेको छ? यसरी बनेको छ। यो कोण कसरी बनेको छ? यसरी। यो एमएनडी, एङ्गल एमएनडी। एकान्तर कोण एक आपसमा के हुन्छन् त? बराबर। एकान्तर कोण एक आपसमा के हुन्छन् त? बराबर। यहाँ लेखिदिने एकान्तर कोण भनेर, अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल। हे बी नम्बरमा भन्छ एक्स को मान निकाल। बी नम्बरमा के भन्छ? एक्स को मान निकाल। यो यहाँमा न जेड लागू भइरहेछ, न सी लागू भइरहेछ, न एफ लागू भइरहेछ। ध्यान दिएर हेर्ने हो भने यो एउटा सिधा रेखामा बनेको छ। यहाँनिर 2x + 20 छ र माथि के बनेको छ? 60 डिग्री। यस्तै छ कि छैन? यस्तै छ, यसरी छ। यो लाइनलाई मेटाउने हो भने यो एउटा सिधा रेखामा बनेको छ, हो कि होइन? एउटा सिधा रेखामा यो दुईवटा कोण बनेको छ। एउटा सिधा रेखामा दुईवटा कोण बनेको छ। एउटा कोण 2x + 20, एउटा कोण 2x + 20 र अर्को कोण 60। दुईवटा कोण केमा बनेको छ अरे? एउटा सिधा रेखामा बनेको छ, छ कि छैन? एउटा सिधामा रेखामा दुईवटा कोण बनेको छ। हो, दुईवटा कोणलाई अब जोड्यो भने एउटा सिधा रेखाको पुरा कोण कति डिग्रीको हुन्छ? एउटा सिधा रेखा कति डिग्रीको एङ्गल हुन्छ? कति डिग्रीको एङ्गल हुन्छ? एउटा सिधा रेखा जहिले पनि 180 डिग्रीको हुन्छ। एउटा सिधा रेखा जहिले पनि कति डिग्रीको हुन्छ? 180 डिग्री, जसलाई हामीहरू पूरक कोण भन्छौँ अथवा नेपाली इङ्ग्लिसमा भन्छौँ सप्लिमेन्ट्री एङ्गल, हैन। भनेपछि यहाँमा हामीले दुईटै कोणलाई जोड्यो भने 2x plus 20 र अर्को 60, यो दुईटै कोणलाई जोड्यो भने यो कति पुग्छ? 180 डिग्री। यो 180 दुईटै कोणलाई जोड्यो भने एउटा सिधा रेखा बनिरहेछ। दुईटै कोणलाई जोड्यो भने एउटा के बनिरहेछ? सिधा रेखा, हैन। दुईटै कोणलाई जोड्यो भने एउटा सिधा रेखा। सिधा रेखा जहिले पनि कति डिग्रीको हुन्छ अरे? 180 डिग्री, जसलाई हामीहरू के भन्ने हो? पूरक कोण। पूरक कोण 180 डिग्रीको हुन्छ। बिङ सप्लिमेन्ट्री एङ्गल, इङ्ग्लिसमा के भन्ने? बिङ सप्लिमेन्ट्री एङ्गल भन्ने है। ल अब यहाँ हिसाब किताब गरौँ, के गर्न सकिन्छ? यो र यो जोड्न सकिन्छ होला। 2x को 2x plus 20 plus 60 कति हुन्छ? 20 प्लस 60 कति? कति? 80 इक्वल टु 180 डिग्री। अब के गर्ने? अब साइड चेन्ज, 2x र 80लाई त जोड्न सकिँदैन, त्यही भएर 80लाई साइड चेन्ज गर्ने, यतिलाई उता पठाउने, साइड चेन्ज 180 को पछाडि फाल्ने, यता के मात्रै बच्ने हो? यसलाई उता फालिदियो भने यहाँ के मात्रै बच्यो? 2x मात्रै बच्यो, हैन। 80लाई त उता फाल्न गइरहेका छौँ, त्यही भएर 2x मात्र बच्यो यतातिर। यो 80लाई उता फाल्ने, 180 को पछाडि, यो प्लसमा छ, उता गएर के साइड चेन्ज हुने बित्तिकै साइन चेन्ज हुन्छ भनेको छौँ। साइड चेन्ज हुने बित्तिकै के हुन्छ? Sign change. यहाँ प्लस छ भने उता गएर के हुने हो? माइनस 80 डिग्री। यहाँ प्लस छ भने उता गएर के हुने हो? माइनस 80 डिग्री। अब 2x को 2x, 180बाट 80 घटाऊ, 180बाट 80 घटायो भने कति हुन्छ? 180बाट 80 घटायो भने कति हुन्छ? 100 डिग्री, 100 डिग्री। अब 2लाई फेरि उता लाने, 2 यता गुणनमा छ, सायद तल देखिया छैन होला, म यतातिर लेखेँ है, म यतातिर लेखेँ 2x equal to 100, यही छ नि। अब के गर्ने? 2लाई साइड चेन्ज गर्ने, 2लाई साइड चेन्ज गर्ने। 2 र x गुणनमा छ, 2 र x केमा छ? गुणनमा छ। गुणनमा छ भने उता गएर के हुने हो? भागा। साइड चेन्ज गर्ने बित्तिकै साइन चेन्ज, साइड चेन्ज गर्ने बित्तिकै के हुन्छ त हाम्रो? Side change, sign change. यहाँ गुणनमा छ भने उता गएर के हुने हो त? भागामा, भागामा हुने हो। त्यसो भए यहाँ x मात्रै बच्यो, उता गएर 2 केमा हुने हो? भागामा। x बराबर 100लाई 2ले भागा गर्ने, 100लाई 2ले भागा गर्ने, 2ले 10लाई काट्छ, 2 पञ्चे 10, 2ले 10लाई काट्यो, 2 पञ्चे 10, हैन। 2 को गुणन पर्ने क्या, 2 पञ्चे 10 भयो, 5 र एउटा 0 बाँकी छ, x को मान आयो 50 डिग्री, ठिक छ। ल x को मान आयो 50 डिग्री। अब सी नम्बरमा के भनेको छ? सी नम्बरमा के भन्छ कि ए र बी र सी र डी, एबी भन्ने लाइन र सी र डी भन्ने लाइन, यो दुईवटा लाइन एक आपसमा समानान्तर कतिखेर हुन्छन् त? यो दुईवटा लाइन एक आपसमा समानान्तर कतिखेर हुन्छ भनेर सोधेको छ है। कतिखेर हुन्छ होला त यो एबी भन्ने लाइन र सी र डी भन्ने लाइन? अहिले त यहाँ समानान्तर देखाएको छ छैन, यो समानान्तर हुन पनि सक्छ नहुन पनि सक्छ। त्यही भएर हामीलाई के सोधिरहेछ कि ए र बी, एबी भन्ने लाइन र सिडी भन्ने लाइन एक आपसमा समानान्तर कतिखेर हुन्छन् अरे, समानान्तर कतिखेर हुन्छन्? यदि हाम्रो यो कोण र यो कोण के भयो? बराबर भयो भने, किन यो 60 डिग्री छ, यसरी हेर्ने त यसरी एफ बनिरहेछ, छ कि छैन? यो के बन्दैछ? एफ बनिरहेछ कि छैन? यसरी एफ बनिरहेछ। एफमा बनेको एउटा बाहिरको कोण एउटा भित्रको कोण बराबर हुन्छ र अरे। कतिखेर हुन्छन्? जतिखेर त्यो के हुन्छ अरे, जतिखेर त्यो के हुन्छ अरे, सङ्गत कोण, करेस्पोन्डिङ एङ्गल भयो भने, हो कि होइन? यदि यो र यो बराबर भयो भने चाहिँ यो दुईवटा के हुन्छन् त? प्यारलल हुन्छन्, समानान्तर हुन्छन् भनिदिने। यदि यो र यो बराबर छन् भने, यदि यसको मान एमएनडी को मान 60 डिग्री भयो भने चाहिँ यो दुईवटा लाइन एक आपसमा के हुने हुन्? यो कोणको नाम के हो? एमएनडी। यो कोणको नाम के हो? एमएनडी। एमएनडी यदि 60 डिग्री भयो भने, एमएनडी यदि कति डिग्री भयो भने, कोण एमएनडी यदि 60 डिग्री भयो भने, यदि कोण MND 60 degree भयो भने AB र CD समानान्तर हुन्छ है। यो कोण र यो कोण बराबर भयो भने चाहिँ यो दुईवटा समानान्तर भइहाल्छन्, किन सङ्गत कोण त बराबर हुन्छन्, त्यही भएर। इङ्ग्लिसमा के लेख्ने? If angle MND equal to 60 degree then AB and CD becomes parallel. Okay, ल यो यसरी गर्ने। कैलाली धनगढी 2081 मा सोधेको क्वेसन हो यो। 81 मा सोधेको क्वेसन यस्तो थियो। ल म मेटाएँ, तपाईहरू भिडियोलाई रोकेर सार्नुहोला। ल अब बाँके नेपालगञ्ज 2081 मा सोधेको क्वेसन, दिएको चित्रमा x को मान पत्ता लगाऊ अरे। यो चित्रमा x को मान कति हुन्छ अरे, यसको मान पत्ता लगाऊ अरे। यस्तो क्वेसन त गरिसकेका छौँ, धेरै क्वेसन गरिसकेका छौँ। योभन्दा अघिल्लोको होइन, तेस्रो पार्टमा गरेका थियौँ सायद, यो पाँचौँ पार्ट हो। हामीले धेरै क्वेसन गरिसकेका छौँ यस्तो त। यो हेर त कुन सेपमा छ, त्यसै थाहा पाइरहेछ होला नि, कुन सेपमा छ, ध्यान दिएर हेर्ने। यो दुईवटा कोण 120 डिग्री कोणलाई हेर्ने र 4x लाई हेर्ने, यो कुन कोणमा बनिँदैछ? एफमा जेडमा बनिरहेछ कि एफमा बनिरहेछ कि जेडमा बनिरहेछ कि एफमा बनिरहेछ कि सीमा बनिरहेछ, कुनमा बनिरहेछ? यो तीन मध्ये एउटामा बन्नुपर्छ नि, कुनमा बन्दैछ होला त? यो यसरी हेर्ने त यो कोण एउटा यो लाइनलाई टच गराछ, एउटा यो लाइनलाई टच गराछ, छ कि छैन? यो कोणले कसलाई कसलाई टच गराछ? एउटा यो लाइन र अर्को यो लाइन। र यो कोणले कसलाई कसलाई टच गराछ? यो लाइन र यो लाइन। भनेपछि यो कुन सेप बन्यो त? यो एफ बनिरहेछ नि, माथितिर फर्केको कुन सेप बनिरहेछ? एफ। कुन सेप बन्यो? एफ। एफ बन्ने बित्तिकै कुन कोण हो त? एफ बन्ने बित्तिकै कुन कोण हो? कुन कोण हो भनेको छौँ? एफ बन्ने बित्तिकै करेस्पोन्डिङ कोण, एफ बन्ने बित्तिकै करेस्पोन्डिङ कोण, सङ्गत कोण। र सङ्गत कोण जहिले पनि के हुन्छ त? बराबर। सङ्गत कोण जहिले पनि एक आपसमा के हुन्छन् त? बराबर। त्यसो भए 4x र 120 एक आपसमा के हुने हुन् त? बराबर। किन भयो त? कारण दिनु पर्यो। Being corresponding angle, corresponding angle को कारणले नेपालीमा के लेख्नु पर्यो? सङ्गत कोण बराबर हुन्छ भन्ने लेख्ने है। अब के गर्ने? x को मान चाहिएको छ, x लाई मात्र छोड्ने, बाँकीलाई त साइड चेन्ज गर्दै जाने। 4लाई उता फालिदिने, 4 यहाँ गुणनमा छ, 4 र x गुणनमा छ, गुणनमा छ भने त्यसलाई उता लग्यो भने साइड चेन्ज गर्यो भने के हुन्छ? भागामा जान्छ होला। भागामा गयो, 4ले 12लाई काट्छ होला, 4ले 12लाई कतिले काट्छ? भागा गर्ने त्यो आउँदैन भने 120लाई 4ले भागा गर्ने। यदि 4ले 4को गुणन आउँछ भने 4 तिया 12 काट्छ। त्यसो भए माथि के बच्यो? 3 र 0 बच्यो। x को मान 30 आयो, बस सकिहाल्यो। यति सजिलो सजिलो आउँछ। एफ बन्ने बित्तिकै करेस्पोन्डिङ कोण, जेड बन्ने बित्तिकै अल्टरनेट कोण, सी बन्ने बित्तिकै को इन्टेरियर। एफ बन्ने बित्तिकै करेस्पोन्डिङ, जेड बन्ने बित्तिकै अल्टरनेट, सी बन्ने बित्तिकै को इन्टेरियर है।